जय शिव। गोर्खा सन्देशमा सबैलाई फेरि स्वागत छ है। नमस्कार, जय शिव। ताजा घटनाको कुरा गरिहालौँ। नेपालमा फेरि सरकार परिवर्तन कुरा गरिहालियो। हिजो भानुभक्त जयन्ती पनि मनाइयो। मैले टेलिभिजन सो टिकाराम यात्रीजीको टेलिभिजन सो बिहान हेर्ने मौका पाएको थिएँ, जसमा मुकुल ढकालजीले रवि ओलीको त धेरै नै नेगेटिभ कुराहरू गर्नुभयो है। लाग्छ रविजीको लोकप्रियतामा त्यसले असर पार्छ भन्न सकिन्न, उहाँको पार्टी स्वतन्त्र पार्टीलाई पनि त्यसले असर पार्न सक्छ त्यस्तो लाग्दैछ, त्यो देखिएको कुरा हो। अनि अब महिनाको अन्तिम दिन आज यो सादियातको अबुधाबीबाट फेरि करेन्ट अफेयरहरू र जीवन र जगतका कुराहरू एक अध्यात्म साधकको नजरमा आएको कुरा भन्नुहोस् अथवा यसलाई नयाँ एउटा कुरा। अब साउनको महिना आउँदैछ। श्रावणको महिना विशेष गरी यो शिवको आराधना पूजा गर्ने विशेष महिनाको रूपमा चिनिन्छ। यसलाई विशेष हिसाबले नेपाल मात्रै होइन सबै ठाउँमा यसलाई मनाउने गरिन्छ। र हामी अबुधाबीमा रहेका नेपालीहरू, नेपाली भाषीहरू अनि धर्मप्रेमी भारतीयहरू, बङ्गालीहरू, हिन्दू धर्मकाहरू पनि शिवलाई मान्नुहुन्छ। तर यो निराकारलाई विभिन्न धर्मले विभिन्न हिसाबले मानेको देखिन्छ, जुन एकै हिसाबबाट एकै तरहले मानेको चाहिँ हुँदैन, छैन। त्यो चाहिँ हो, त्यो भन्न सकिन्छ। छुट्टीको दिन हो, छुट्टीको दिनमा अब कोही खेलिराखेको छ है, कोही चाहिँ अब आफ्नै हिसाबले गरिरहेछन्, काम पनि गरिरहेछ, देख्न सकिन्छ है। काम गर्नेहरू काम पनि गरिरहेछ। छुट्टीको दिन पनि हो, सबैले आफ्नो आफ्नो हिसाबले छुट्टीलाई मनाइरहनु भएको छ है। मैले अब यसरी आउँदो श्रावण महिना शिवको विशेष महिना पनि भनिन्छ हाम्रो नेपाली संस्कृतिमा। ओफ, गर्मी छ हौ, साह्रै गर्मी छ। अबुधाबीको यो सादियात ग्राउन्डमा एकदम गर्मी महसुस गरिएर चौरमा एकैछिन बाहिर निस्किरहेको छु म। प्रसङ्ग थियो साउनको महिना। साउनको महिनालाई शिवको विशेष महिनाको रूपमा लिइन्छ। शिवको विशेष महिना भएको हुनाले यो बेलामा शिवको गाना बजाना, ध्यान, कीर्तन, भजन आदि गरेर मनाइन्छ। अब मन्दिर, शिवको मन्दिर नजिकै छ भने त्यहाँ गएर पनि पूजा गरेर मनाउन सकिन्छ भने मुख्य कुरा मनलाई धारणा गर्न सक्नु पर्यो। मन्दिर भनेको मनलाई धीर गर्ने, यो हाम्रो भनाइ सायद हामीहरूलाई ठिक होला। मनलाई धीर गर्न जहाँ सक्यो त्यहाँ मन्दिर हो। मन्दिरमा गएको छ तर मन धीर छैन, मन चाहिँ घरिघरि घरमै आएको छ कि कहाँ कुनै अरू विषयवस्तुमा लागिरहेको छ भने त्यो मन्दिरको अर्थ भएन। त्यसकारण आफ्नो कर्मलाई, आफ्नो पेसालाई, आफ्नो व्यवसायलाई निरन्तरता राखेर थोरै थोरै समय होइन, यो चाहिँ यो एकै दिन साउनको दिन मात्रै पूजा गर्ने कुरा भन्दा नि वर्षैभरि थोरै थोरै पूजा गर्ने, शिवको पूजा गर्ने बानी गर्न सकियो भने त्यो चाहिँ सही रूपमा शिवको पूजा हुनसक्छ। तर यो साउन महिना विशेष रूपमा मनाउने गरिन्छ।
साउनका प्रत्येक सोमबारहरू शिवालयमा विशेष भिड हुने गर्छ अनि शिवको पूजा आराधना गरिन्छ, भजन गाइन्छ अनि माछा मासु नखाने, यो के के गर्ने, यस्तो यस्तो विभिन्न गरिन्छ। तर यी सबै कुराहरू मान्नुभन्दा जान्नु आवश्यक छ, कसरी चाहिँ किन भनिएको भन्ने कुराहरू बुझेर गर्न सकेमा त्यो हितकर पनि हुन्छ। अन्यथा यो विषय त्यत्तिकै आफूसँगै जान्छ। आज मैले विशेष गरी श्रावण महिनाको आगमन हुँदैछ है भनेर हाम्रा विदेशमा रहेका नेपाली साथीहरूलाई जानकारी दिने उद्देश्यले सानो ब्लग बनाएको हुँ। आज पर्सि मङ्गलबार 1 गते हुँदैछ सायद। त्यसैले आफू सक्दो आफ्नो कर्म लाइन, आफ्नो व्यवसाय, आफ्नो पेसालाई निरन्तरता राख्दै शिवको गान, शिवको ध्यान, शिवको चिन्तन, यो नै हामी सबै सनातन धर्मवादीहरूको अब आउने कर्म लाइन हो। त्यसै गर्नुपर्ने हामी सबैले कर्तव्य सम्झाउन सकेमा सही फाइदा पनि हुनेछ। सँगसँगै आफ्ना मातापितालाई, आफ्नो बाबा बुबा आमालाई यथाशक्ति ज्ञान, ध्यान, धर्म, परोपकार, सहयोग, साथ, प्रेम हर चिज गरेर उहाँहरूलाई खुसी पार्न सक्नु पनि ईश्वरको पूजा नै भित्र पर्छ। परिवारको लागि चिन्तन गर्नु पनि ईश्वरको पूजाभित्रै पर्छ। सबै आध्यात्मिक साथीहरूलाई शुभकामना व्यक्त गर्छु र आउने महिनाको बारेमा बताउँदै जानेछु। कृपया सबैले गोर्खा सन्देश च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, घन्टीको बेल आइकनमा दबाइदिनुहोस्, वाच हेरिदिएर सुझाव राखिदिनुहोस् भन्दै बिदा हुन्छु। ओम नमः शिवाय, जय शिव।